हुप्सेकोटका स्वास्थ्य विभागका सहकर्मी नारायण लम्सालज्यूलाई पनि म आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार।
2 मिनट भन्छु।
सर्वप्रथम त हाम्रो यस क्षेत्रबाट विजयी भएर अहिले माननीयको रूपमा आउनुभएका आदरणीय मनिष खनालज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर। हजुर।
मूलत हुप्सीकोट गाउँपालिकाको परिचयको बारेमा त अब जानकारी नै हुनुहुन्छ।
विद्यालय व्यवस्थापन अध्यक्ष शिक्षा विभाग अध्यक्ष हो नि त।
हाम्रो यो तिनवटा विशेष गरेर तिनवटा
ए शिक्षा विद्यालय व्यवस्थापन मलाई भन्नुहुन्छ, मलाई के भन्नुभयो विद्यालय व्यवस्थापनको अध्यक्ष भन्नुभएको थियो, त्यही भएर म त्यो समन्वय गरेँ।
तत्कालीन चाहिँ गाविसहरू मिलेर चाहिँ यो तिनवटाले छ एकदमै हजुर धेरै ठाउँ ठुलो पनि भयो होला सायद होइन, धेरै जसो पहाडी बेल्ट पनि छ, सम्म पनि छ, केही दुईवटा वार्ड विशुद्ध सम्म छ भने एउटा सबै पहाड र तराई।
शिक्षा अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ है। अब यस्तो हुन्छ, हामी चाहिँ जसरी हामी समाधानमा जाने हो, हामी आक्रमण आयो भने दुर्घटना हुन्छ होइन।
खास गरेर यहाँको विषयमा कुरा गर्दाखेरि सबभन्दा यो लामो समयदेखि यहाँको ठुलो समस्या भनेको जग्गाको हुन्छ।
कोही पनि आक्रमणमा नआइकन समस्याको समाधान ओम नमः शिवाय भन्दै शान्ति तरिकाले जाने। कोही पनि हामी चाहिँ त्यसरी
यो मैले बोलेँ।
यो जग्गा यो अघि भाइले पनि गरे 1169-70 सिट।
आक्रमण आयो भने घटना हुन्छ। तपाईँहरू समाजसेवा गरेको अनुभव प्राप्त गरेको मान्छेहरू युवालाई पनि ओम नमः शिवाय भन्दै शान्ति शान्ति तरिकाले समस्याको समाधान गर्ने।
अब मलाई जानकारी अनुसार तत्कालीन सचिवज्यूले अब हाम्रो जिम्मालको घर बसेर त्यो रेखाङ्कन गरेर अब त्यो कसरी रेखाङ्कन गर्नुभयो, अब त्यो हाम्रो कृष्णदाजी यहीँ हुनुहुन्छ, यो कुरो अब उहाँलाई एकदमै थाहा पनि छ।
म पनि मगरको छोरा हुँ है, म लिनु होइन। त्यही भएर विगतका द्वन्द्वहरू, चुनावको बेला द्वन्द्व भएर
एकदमै हाम्रो जग्गा चाहिँ बिग्रेको अवस्था छ। कसैको दुई रोपनी चाहिँ पूर्जा छ, अहिले 15 कट्ठा चाहिँ 20 कट्ठा चाहिँ अब
सरकारी जागिरी अहिले पनि अहिले पनि हो।
पनि हो कि होइन?
गरिरहनु भएको थियो। र अघि भाइले जोडेको थियो यो घर चाहिँ अर्काको नाममा छ, अर्काको उमा परेको छ, त्यो चाहिँ अर्को उमा परेको छ।
हामी मेरो मान्छे तपाईँले
समस्या सबभन्दा ठुलो जग्गाको छ यहाँ।
होइन
यसलाई चाहिँ अब माननीयज्यूले क्याबिनेटबाटै निर्णय गरेर यो किसिमको पुनर्नापी गऱ्यो भने यसको समाधान हुन्छ भनेर हामीले धेरैजनासित परामर्श गर्दा पनि त्यही कुराहरू पाइयो। यसलाई पहल गरिदिनु हुनेछ भन्ने एकदमै विश्वस्त छौँ हामी। धेरै समस्या छ। अब यो माल्थसको सिद्धान्त अनुसार जाने हो, मान्छेको आवश्यकता असीमित छ, प्रायोरिटीको आधारमा गर्दै गर्दै जाने हो। अघि सबै कुराहरू पनि आयो। अर्को कुरो हामी चाहिँ यो हुप्सीकोट गाउँपालिकामा गाभिँदै गर्दा हामी यो अलिकति शङ्खदेव यो काउसतीको नजिक अनि हामीलाई एकदमै नमिलेको, हामीले हरेक गतिविधि काउसतीसँग गर्नुपर्ने। कतिपय त यतापट्टिको घर सबै काउसती 4मा पनि छ, जग्गा छ। अब त्यसले गर्दा हामीलाई हुप्सीकोट जान आउन पनि टाढा छ वास्तवमा यताउता पालिकाको काम गर्न। अब यो वार्ड भन्ने हो भने उस्तै पऱ्यो एउटा गाविस जस्तै जस्तै छ। यहाँदेखि लिएर त्यो बुद्धचोक चारघरे रुम्सीदेखि लिएर सारा यो चाहिँ एउटा हाम्रो 4 नम्बर रोड हो। विकास गर्नलाई एकदमै गाह्रो छ। त्यही भएर हामीले वार्डको कुरा, यो समायोजनका कुराहरू अब यो कसरी गर्ने हो, अब नेपाल सरकारले भनेअनुसार वार्ड चाहिँ विभाजन गर्ने होइन, बरु वार्ड गाभिन सक्छ भने होइन, वार्डलाई गाभ्न चाहिँ सकिन्छ। अब हामीलाई पनि यो शङ्खदेवलाई मिलेसम्म चाहिँ काउसती 4मा हुन्छ कि कहाँ हुन्छ गाभ्यो भने यहाँको जनताले सबभन्दा सजिलो, विकास पनि राम्रो हुन्छ, सबै चिज राम्रो हुन्छ। यसलाई पनि थोरै पहल गर्नुहुनेछ भन्ने आशा छ। अरू समस्याहरू त अब यहाँ धेरै छ, अब साथीहरूको आइसकेको छ। विशेष गरेर म दुईवटा कुराहरू राख्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।